सो हेलो एभ्रिवान, आज एउटा क्वेसन छ। This is यो चाहिँ कुनको भन्दाखेरि equation of straight line class नाइनको क्वेसन हो यो, होइन? यहाँ क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट छ। के भने चाहिँ find the equation of straight lines cutting off an intercept of 5 units from the axis of y and equally inclined to the axis भनेको। यसले के भनेको भन्दाखेरि चाहिँ हामीले एउटा यस्तो लाइनको इक्वेसन फाइन्ड गर्नुपर्ने जसले चाहिँ 5 युनिट्स काटेको छ कुन एक्सिसबाट, वाइ एक्सिसबाट भनेको। फिगर बनाऊँ सुरुमा। अब let us suppose यो वाइ एक्सिस हो, यो यतापट्टिको एक्सिस एक्स एक्सिस छ अरे। यसले वाइ एक्सिसमा चाहिँ 5 युनिट्स काटेको छ, मतलब 1 2 3 4 5 युनिट्स चाहिँ यो लाइनले यताबाट काटेको छ, होइन? And equally incline to the axis भनेको, इक्वली इन्क्लाइन भनेको इक्वली ढल्केको छ क्या। जस्तै कि यहाँबाट यो यसरी गयो अरे, यहाँबाट यसरी काट्यो अरे। यसको भन्नुको मतलब चाहिँ यसले यहाँ 5 युनिट्स काटेको छ भने यसले यता पनि 5 युनिट्स चाहिँ काटेको छ क्या। जस्तै कि यस यतिको र यतिको डिस्टेन्स चाहिँ इक्वल छ भन्न खोजेको क्या। जस्तै कि यो एङ्गल र यो एङ्गल पनि के भयो, इक्वल भयो। इक्वली इन्क्लाइन भनेको इक्वली ढल्काउनु कुनमा, दुइटै एक्सिसतिर। एक्स एक्सिसमा पनि जति एङ्गलले ढल्काएको छ वाइ एक्सिसबाट पनि त्यतिले नै ढल्काउनु भन्न खोजेको। इक्वली इन्क्लाइन भनेको चाहिँ नेपालीमा बुझ्दाखेरि त्यो हुन्छ। अब यो एङ्गल र यो एङ्गल के छ, इक्वल छ भनेपछि यो कति आयो, 5 युनिट्स आयो भनेपछि यो पनि त्यति नै आउँछ, होइन? किनभने यो साइड र यो साइड त इक्वल छ नि त, हो कि होइन? हो। अब हामीले चाहिँ यो लाइनको इक्वेसन फाइन्ड गर्नुपर्ने, ए बी लाइनको चाहिँ हामीले इक्वेसन फाइन्ड गर्नुपर्ने, होइन? तर एउटा अर्को कुरा के छ भन्दाखेरि अब यो क्वाड्रेन्टमाबाट होइन यताबाट पनि त आउन सक्छ नि त यो लाइन त, होइन त? यो लाइन यताबाट पनि त आउन सक्छ, अर्को यता साइडबाट गएर यता इक्वली इन्क्लाइन पनि हुनसक्छ, हो कि होइन? हो। त्यही अब हुन त एउटै कन्डिसन हो, होइन? इक्वली इन्क्लाइन दुइटै एक्सिसतिर भनेपछि त यो पनि योसँग के भयो, इक्वल भयो, हो। अब यो मैले यो पार्टलाई के मानिदिएँ, सी मानिदिएँ, होइन? अनि यसलाई म के मानिदिन्छु भन्दाखेरि यसलाई ओरिजिन हो, ओ मानिदिउँ है। ल, यो हुन्छ फिगर यसको हुन चाहिँ, होइन? अब यसलाई कसरी सुरु गर्छौँ हामी भन्दाखेरि चाहिँ अब हामीलाई क्वेसनले के दिएको छ, गिभन कुरा हामी लेख्छौँ सोल्युसन। गिभन के दिएको छ, why intercept. Why इन्टरसेप्टलाई हामी सीले डिनोट गर्छौँ, कति छ, 5 हो। अनि अब यहाँ के छ, सिन्स अब हामीले फिगर आफै बनाएको हो नि त, line AB is equally inclined to both axes, होइन? दुइटै एक्सेसमा चाहिँ त्यो के भएको छ भन्दा इक्वली इन्क्लाइन भएको छ। अहिले यो साइडको मात्रै हुँदैछ, अहिले एबीको कुरा मात्रै हुँदैछ। हामीले इक्वेसन फाइन्ड गर्न चाहिँ दुइटै लाइनको फाइन्ड गर्नुपर्छ, तर अहिले कुरा चाहिँ के हुँदैछ, एबीको मात्रै कुरा हुँदैछ। त्यही भएर एबीको हेर्ने है। एबी इक्वली इन्क्लाइन छ भनेपछि यो एङ्गल र यो एङ्गल चाहिँ के भयो भन्दा इक्वल भयो। एङ्गल बी र एङ्गल ए त इक्वल भयो, हो कि होइन? भनेपछि angle OBA is equals to angle OAB, होइन? अब एउटा के कन्सेप्ट छ भन्दाखेरि यो कति हुन्छ, 90 डिग्री हुन्छ, होइन? यो 90 डिग्री हुन्छ। यो कुन ट्राइङ्गल हो, आइसोसेलिस ट्राइङ्गल हो। अब 180 डिग्रीमा, यहाँ हेर्ने है, 180 डिग्रीमा एउटा 90 भइसक्यो, अनि अर्को यो दुइटा एङ्गल इक्वल छ भनेपछि अब अर्को 180मा 90 यसले गइसक्यो, गइसकेर कति भयो, 90 बाँकी रह्यो। त्यो पनि अब आधी आधी छ भने त 45 45 हुनुपर्छ कि पर्दैन? त्यही भएर यो पनि कति हुन्छ, 45 र यो पनि 45 हुन्छ, हो। 90 प्लस 45 प्लस 45 गर्दाखेरि 180 भयो, sum of angles of a triangle है। यो कति आयो भन्दा 45 आयो। ओबिए र ओएबी 45 45 आयो है। अब एङ्गल अफ इन्क्लाइनेसन भनेको चाहिँ जहिले पनि हामीलाई एन्टी क्लकवाइजमा हेर्नुपर्छ, होइन? यो डिरेक्सन भनेको कुन हो, क्लकवाइज डिरेक्सन हो, हो कि होइन? यो भनेको कुन हो, क्लकवाइज डिरेक्सन हो, होइन? जुन डिरेक्सनमा क्लक घुम्छ। अनि एन्टी क्लकवाइज भनेको चाहिँ यो डिरेक्सनमा। अब हामीले एङ्गल अफ इन्क्लाइनेसन चाहिँ एन्टी क्लकवाइजबाट हेर्नुपर्छ। केबाट अरे, एन्टी क्लकवाइजबाट हेर्नुपर्छ है। त्यही भएर अब एङ्गल अफ इन्क्लाइनेसन भनेको यो यदि यो एउटा स्ट्रेट लाइनमा यो एङ्गल 45 छ भने यो एङ्गल कति हुन्छ, 135 हुन्छ कि हुँदैन? हुन्छ, होइन? भनेपछि अब हामी एङ्गल अफ इन्क्लाइनेसन निकाल्छौँ। Angle of inclination.
एङ्गल अफ इन्क्लाइनेसन भनेको ठिटा हो, होइन? अब हामीले एङ्गल अफ इन्क्लाइनेसन किन निकालेको त भन्दाखेरि त गर्न त त्यही एङ्गल चाहिन्छ नि त, हो कि होइन? हाम्रो स्लोपको फर्मुला के हो? हाम्रो स्लोप भनेको ठिटा, ए सरी, स्लोपको फर्मुला के हो भन्दा टेन ठिटा हो, होइन? यो टेन ठिटा त चाहियो नि त, ठिटा त एङ्गल अफ इन्क्लाइनेसन त हामीलाई अहिले चाहिन्छ, त्यही भएर चाहिँ हामीले यो निकालेको है। अब एङ्गल अफ इन्क्लाइनेसन भनेको कति छ भनेपछि एङ्गल अफ इन्क्लाइनेसन भनेको एङ्गल कुन हुन्छ भन त मलाई? एङ्गल ए बी र यता एउटा दिएको छैन होइन त, यो एक्स मानिदिएँ मैले यसलाई, एबी एक्स हो कि होइन? एङ्गल ए बी अनि एक्स हो, एङ्गल एबिएक्स भयो। अब एङ्गल एबिएक्स भनेको कति हो? 180 माइनस 45 हुन्छ कि हुँदैन? अहिले यसलाई 135 डाइरेक्ट नलेखौँ, 180 माइनस कति हुन्छ? 45 हो। अब स्लोप निकाल्नुपर्छ होइन? स्लोप भनेको के हो? एम, एमले डिनोट गर्छौँ, किनभने अब हामीलाई इक्वेसन फाइन्ड गर्न भन्दा त y is equals to mx plus c हो। यो एम भनेको के हुन्छ? स्लोप हुन्छ। अब सी त हामीसँग छँदैन छ, यहाँ why intercept भनेर सुरुमै दिएको छ होइन? अब यो एम त चाहिन्छ, त्यही भएर स्लोप एम भनेको फर्मुला के रहेछ? टेन ठिटा हो। एङ्गल अफ इन्क्लाइनेसनलाई हामी ठिटाले डिनोट गर्छौँ होइन? टेन ठिटा भनेको कति छ? 180 माइनस 45 हो, 180 माइनस 45। अब हामीले कास्ट रुल पढाएको छ कि छैन होइन? टेन 180 माइनस 45 भनेको कति हुन्छ भन्दाखेरि 180 माइनस 45 भनेको त सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो नि त होइन त? सेकेन्ड क्वाड्रेन्टमा टेन नेगेटिभ हुन्छ, त्यही भएर माइनस टेन 45 हो कि होइन? बुझ्यौ? कास्ट रुल पढ्यो भने यो बुझिन्छ है। त्यही भएर माइनस टेन 45 भनेको माइनस वान हुन्छ नि, हो। अब यसको इक्वेसन निकालिदिउँ हामी। Equation of line AB, AB इक्वेसनको line भनेको के हुन्छ भन्दाखेरि y is equals to mx plus c हो कि होइन? अब y is equals to m भनेको कति आयो? माइनस वान, एक्स प्लस सी भनेको कति छ? फाइभ हो। वाइ अब यो यता गएपछि के हुन्छ? Plus x is equals to five भनेपछि therefore x plus y is equals to five। यो एउटाको लाइन आयो है। यहाँ हामीलाई क्वेसनले के भनेको? Find the equation of straight lines भनेको छ नि, किनभने एउटा मात्रै एक्स के अरे एउटा मात्रै क्वाड्रेन्टमा ढल्किने होइन नि त, अर्को क्वाड्रेन्टमा पनि त हुनसक्छ नि त, हो कि होइन? त्यही भएर हो है। अब यहाँ के गर्ने भने हामीलाई एबीको थाहा पाइसक्यौँ होइन? ल यहीँ गरिदिन्छु म। एबीको हामीले लाइन थाहा पाइसक्यौँ होइन? अब हामी एसीको थाहा पाउँछौँ। एसीको पनि त त्यही हो। एसीको अलिकति के डिफ्रेन्ट छ भन्दा angle of inclination, angle of inclination अघि मैले के भनेको थिएँ? एन्टी क्लकवाइजमा हुनुपर्छ एङ्गल अफ इन्क्लाइनेसन भनेको। ए यहाँबाट यसरी होइन, क्लकवाइज भनेको यतापट्टिको डिरेक्सन, जस्तै कि क्लक घुम्ने डिरेक्सनमा, एन्टी क्लकवाइज भनेको त्यसको अपोजिटमा होइन। अघि हामीले एन्टी क्लकवाइज यता गरेको थियो भनेपछि अब पनि यतै हुन्छ। अब यो त हामीलाई थाहा छँदैछ नि, यो त 90 डिग्री हो होइन। 90 डिग्रीमा अब यो पनि आइसोसेलिस ट्राइङ्गल हो, अघि हामीलाई भनिसकेको छ। अनि यो कति हुन्छ? 45 भएपछि यो पनि 45 हुन्छ। अब त direct angle of inclination theta भनेको कति आयो? 45। अघि पो 180 माइनस 45 थियो त होइन त, अहिले त कति आयो? डाइरेक्ट 45 आयो। अब स्लोप फाइन्ड गर्ने, स्लोपको फर्मुला के हो? एम भनेको के हुन्छ? टेन ठिटा भनेको कति हो? टेन 45 भनेको कति हुन्छ? वान। अब इक्वेसन अफ लाइन कति थाहा पाइदियो? एसी थाहा पाइदियो भनेको के हो? Y is equals to mx plus c होइन। Y is equals to m भनेको छ हामीसँग वान, एक्स प्लस सी भने अघि कति थियो? फाइभ। यहाँ यो why intercept five हो होइन। कति हो? Y is equals to x plus five होइन। अब यता के गरिदिउँ भनेपछि यसलाई यो एउटा इक्वेसन भइगयो होइन। X minus y is equals to minus five, अनि दुईवटा इक्वेसन आयो होइन। अब हामीलाई दुईवटा स्ट्रेट लाइनको इक्वेसन आइसक्यो यहाँ होइन। के आयो? The required equation of straight lines भनेको के आयो? X plus y is equals to five आयो, अनि अर्को x minus y is equals to minus five आयो। यो दुईवटा चाहिँ हाम्रो रिक्वायर्ड।